हेलो, नमस्ते सबैजनालाई। आज चाहिँ हामी
नमस्ते गाइस, फेरि पनि स्वागत छ मेरो भ्लगमा।
नमस्ते छ्याजालो सबैजनालाई, फेरि पनि धेरै धेरै स्वागत छ मेरो यो भ्लगमा। आज चाहिँ हामी फिसिङ माछा मार्न जाँदैछौँ। आज चाहिँ हामी जालमा माछा मार्नेछौँ। मसँग साथमा हुनुहुन्छ विपिन र विवेक गुरुङ, दुईजना हुनुहुन्छ। अहिले हामी जाँदैछौँ।
विवेक गुरुङ र विपिन गुरुङ बी स्क्वायर दुईजना अगाडि हिँड्दैछ होइन। म चाहिँ पछि पछि लहर लहर ट्याकर ट्याकर हिँड्दैछु। झोला दुइटाको प्याक छ, अब के बोक्यो खै, यहाँ रक्सी बोक्यो कि बियर बोक्यो कि, अहिले चाहिँ टन्नै बोक्यो, भरे माछा अब कति ल्याउने हो। सबै टक्क धान हरियाली हुँदैछ अहिले चाहिँ यहाँ। केटा यता फर्किनु एकचोटि।
यो लडेको देखाउनु न।
अहिले चाहिँ हामी धनबहादुर धनेमाको घरमा चाहिँ आइपुग्यौँ हामी। बुझ्यौ कहीँमा चाहिँ
सुन्तला देखेँ क्या। यताबाट राम्रो देख्छ, उता त एन्ट्री लाइट पर्छ।
फल्न नै औधी फल्यो कि सुन्तला।
स्वागत छ तपाईँहरूलाई पवन गुरुङको भ्लगमा।
पवन भ्लगमा तलको बेल आइकन र घन्टी बजाइदिनु होला।
हाम्रो गन्तव्य चाहिँ आज सार्क र व्हेल, सार्क र व्हेलको बच्चाहरूलाई जनसङ्ख्या अलि धेरै भयो अरे, यसो जनसङ्ख्या नियन्त्रण गर्न जाँदैछौँ। धेरै सानो होइन, धेरै ठुलो होइन, ठिक्क उमेरको, बुढी औँला जत्रो उमेरको, धेरै पर्दैन, 2 केजी जति लिएर आउँदैछ। मेरो साथमा हुनुहुन्छ पछाडि विवेक गुरुङ, अगाडि चम्डिलाको सलमान खान। अनि हामी अहिले कोदोबारीमा हिँड्दैछौँ। के त कोदो चाहिँ यस्तो भयो, यहाँको नहालेको थियो भ्लग। विवेक त माथि गर जाने तल गर जाने भइरहेको थियो त।
अलि यार यो टाउको काट्ने रहेछ यार। अलि ठाडो गर्नु मिल्दैन? यो बल्ल। यो घर कसैलाई किन्न इच्छुक छ भने सम्पर्क गर्नुहोला।
100 नम्बरमा डायल गरेर।
ल गाइस, हामी चाहिँ अहिले किरिन्चे चौतारामा आइपुग्यौँ होइन। विवेक गुरुङ, विवेक पनि जाल, ओ
बेमा त आएको छैन यहाँ त।
विवेक गुरुङ पनि जाल हान्ने रे भनेर चाहिँ हामी फेरि कुर्दैछौँ जाल।
स्वागत छ तपाईँहरूलाई।
यो किरिन्चे गाउँको घरहरू चाहिँ सबै देखाउँदैछौँ हजुरहरूलाई भिडियोमा होइन। यो बाटो पहिले कति सफा हुन्थ्यो, आजभोलि यस्तो छ अवस्था। जमुनाको रुख यो, ए के भन्छ यो, अनारको रुख।
गाउँ पनि विरक्त भयो दाजु।
यहाँ वन कुकुर नै भेट भयो अघि चाहिँ, उठेर गयो।
गाउँ पनि विरक्त भयो दाजु।
क्यामेरामा चाहिँ क्याप्चर गर्न चाहिँ गाह्रो भयो, ढिलो भएर।
सबै
हाम्रो सरको घर चाहिँ यस्तो अवस्थामा छ अहिले। हाम्रो आँचुले पनि हाम्रो घर कस्तो छ काका देखाइदिनु पऱ्यो भनेर भन्नुभएको थियो, त्यही भएर आँचु यस्तो छ अवस्था होइन। सबै झाडी झाडी छ, यो टोयलेट यहाँ छ होइन, यस्तो अवस्था सबै। यहाँ यो बरको रुख चाहिँ ढलेर यस्तो अवस्थामा छ अहिले चाहिँ, सबै झाडी छ। मान्छे नभएपछि चाहिँ सबै यस्तो हुँदो रहेछ। चौतारा यति राम्रो चौतारा थियो, यति राम्रो शीतल हावा आउँथ्यो, अब के गर्ने, चौतारा छैन अहिले। केरा घारी चाहिँ टन्नै छ फेरि यहाँ। बरको रुख ढलेर यस्तो अवस्थामा। चौताराको तलको चाहिँ चाँपको रुख हर्लक्कै बढेर चाहिँ अहिले यस्तो ठुलो भएको छ कि। यो अमलाको रुख हामी देखाउँदैछौँ होइन, टन्नै फलेको छ, बाटै छ क्या खतम। आम्माम फलाइहाल्छ नि टन्नै, अलि टिप्न पाए त अहिले खानु मिल्थ्यो कि। आउनु टिप त तिमीले अलिकति टिप पनि टिप। अमरू औषधि दिनुहुन्छ अहिले खोलामा खाना एकदम
भ्लग देखेपछि
उता त्यसै ऊ झुप्पा उताहरू
मिठो हुन्छ कि। कति कति हो नि
चरानी त यो चाहिँ।
यो औषधि पनि हुन्छ, पाकेपछि चाहिँ अहिले गुलियो गुलियो टन्नै फलाइहाल्छ।
लटरम्मै
कति टिप्यो है? अँ थाहा भएन ल
त्यता जाउँ न त।
हेरौँ। हामी चाहिँ अहिले ठ्याक्कै किरिन्चे खोलामा आइपुग्यौँ।
बेबी बनाउँछु साइकलले उठाउँछु।
खै। बङ्गडो रहेछ।
बङ्गटै त माथि पानीमा। ए आशा त।
माछा गाइस।
भर्खर सुरुवात भएको छ माछा पर्नलाई।
बगान टाढो हुन्छ भने क्या।
ओ पऱ्यो पऱ्यो पऱ्यो, ठुलो पऱ्यो यार, भाग्योमा। ए परेको छ साथीहरू,
खतरा पऱ्यो है।
असली माल। के?
माछा पऱ्यो नि त होइन।
कति यस्तोतिर पर्छ के, खोला परेको बेला पनि त पऱ्यो पऱ्यो।
माल परेछ रे माल।
परेको छ माछा फेरि पनि। यस्तै तरिकाले जाने हो भने देखेछ।
फेरि हाल्यो। फुटेको यार।
पर्यो। अहिले भर्खरै माछा परिसकेको अवस्था।
गाइस, मसला प्योर।
अर्ग्यानिक। खोला ठुलो भएर अलिकति गाह्रो, यत्रो त छ खोला। ओ बगायो बगायो बगायो।
यो बटलो मोड तर।
के? आ?
चेपा पर्यो। ल साथीहरू, जाल बगाएको अवस्था छ। कहाँ धप्दै धप्दै नि अब।
ठिकै होला है।
त्यो पनि राम्रो चाहिँ हो। नसमातेको जाली आयो भन्दै भन्छ यार।
समाति पो भन्नु त। त्यत्रो जालो समात्नु पऱ्यो यार।
पर्यो पर्यो मछली।
किन मात्रै हो नि त।
एउटै हो।
ऊ टाङ्गो। भन्दै गएको यो एउटा।
पर्यो पर्यो पर्यो। के से
से से से से अन्न भिभरि त।
अरे।
परेको नि परेको।
ठुलो ठुलो भयो क्या लास्टै। ऊ त अहिले नआयो नि।
हाँ?
अहिले भोलि नआयो नि हुन्छ। केटी भएको।
बाहा नि ठिकै हो क्या। Not bad. पर्यो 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 पर्यो।
भइरहेको
रसिलो रसिलो ऐसिलोहरू पनि पाउँछ। त्यसलाई भन्छ।
पर्यो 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 के? अँ।
परेको हुन्छ हामीलाई।
चेक।
साथी भयो भोलि तानिस।
साथी हो, एकछिन ब्रेक टाइम भइरहेको छ अवस्था। माछा लगभग लगभग 1 केजी जति त भइसकेको अवस्था। तिन चारवटा परेको अवस्था छ।
फेरि एकचोटि धोँदा चाहिँ आजको दिनभरिको चाहिँ हाम्रो माछा फिसिङ।